पोखरा महानगरपालिका वडा नम्बर 6 जरेभरकी एक किशोरीले आफ्नो जन्मदिनको अवसरमा दलित र गरिब विद्यार्थीहरूलाई सहयोग गरेर आफ्नो जन्मोत्सव मनाएकी छिन्। 25 वर्षीय कृति श्रेष्ठले कास्कीको माछापुच्छ्रे गाउँपालिकामा रहेको कैलाश तेत्सुओ आधारभूत विद्यालयका विद्यार्थीलाई सहयोग गरेर आफ्नो जन्मोत्सव मनाएकी हुन्। उनले शुक्रबार विद्यालयमा आयोजित परीक्षाफल सार्वजनिक कार्यक्रममा उक्त विद्यालयका विद्यार्थीहरूलाई एक वर्षका लागि खाजाका लागि आर्थिक सहयोग गर्ने बताएकी हुन्। उनले विद्यार्थीको खाजाका लागि 25,000 रुपैयाँ दिइसकेकी छन् भने अरू अपुग रकम पछि दिने प्रतिबद्धता व्यक्त गरेकी छन्।
मेरो मम्मीले यहाँ पहिला पनि सहयोग गरिसक्नु भएको थियो, खाजा व्यवस्था मिलाइदिनु सक्नुभएको थियो एक वर्षको लागि। अनि अहिले यो वर्ष चाहिँ म अब यो स्कुलमा मेरो जन्मदिनको अवसर पारेर यो स्कुलमा आएर खाजाको व्यवस्था अब म मिलाउने।
तपाईँले चाहिँ यहाँको चाहिँ खाजा खर्च तपाईँ आफूले बेहोर्ने? ए।
सो अवसरमा कृतिकाकी आमा उर्मिला श्रेष्ठले छोरीले सानै उमेरमा सामाजिक काममा देखाएको इच्छाले आफूहरूलाई निकै खुसी तुल्याएको बताउनुभयो। श्रेष्ठले उनले घोषणा गरेको खाजाको कार्यक्रममा आफूले पनि सक्दो सहयोग गर्ने बताउनुभयो। उहाँले अघिल्लो वर्ष आफूले विद्यार्थीहरूलाई एक वर्षको खाजाका लागि आर्थिक सहयोग गरेको र त्यही देखेर छोरीले अहिले आफूले आफ्नो खाजा खर्च र फजुल खर्च कम गरेर विद्यार्थीहरूलाई सहयोग गर्न चाहेकाले पोखरादेखि धितालसम्म पुगेर सहयोग गरेको उल्लेख गर्नुभयो। लायन्स क्लब लगायतका विभिन्न सामाजिक संस्थामा रहेर विभिन्न ठाउँमा सहयोग गरिरहेको भए पनि आफ्नै छोरीले सामाजिक काममा अग्रसर भएर लाग्दा आफूलाई निकै खुसी लागेको उर्मिलाको भनाइरहेको छ।
अब हामीले विभिन्न विलासी कुरामा खर्च गर्छौँ, अलिअलि जोगाएर मात्र यता सहयोग गर्नु पाए पनि धेरै राम्रो हुन्छ भन्ने मनमा लाएर अनि मैले यसपालि छोरीलाई यसपालि तिम्रो साथीहरूलाई बर्थडेहरू पार्टी गरेर रेस्टुरेन्टमा यता त खर्च नगर्ने बाबा, स्कुलमा गएर यस्तो यस्तो गर्ने है भन्दा हुन्छ, म स्कुलमा जान्न, म माला पनि लाउन्न, खाता पनि लाउन्न, स्कुलमा गएर खुवाएर मात्र आउँ भनेर आज पनि माला पनि नलाउने खाता पनि नलाउने भनेर आएको। तर उहाँले एकदमै सम्मान गरेर जुन आमाको दर्जा दिनुभयो, यसको लागि म कृतज्ञ छु।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नन्दलाल गौतमले विद्यालयमा आफू अध्यक्ष बनेर आउँदा 7 जना विद्यार्थी रहेकोमा अहिले 40 जना विद्यार्थी ल्याउन सफल भएको उल्लेख गर्नुभयो। विद्यालयमा पारिवारिक वातावरण भएको र शिक्षाको गुणस्तरमा आफूले विशेष ध्यान दिएकाले विद्यार्थीहरूको आकर्षण बढेको उहाँको भनाइरहेको छ।
विद्यालय एक खालको चाहिँ दलदलमै फसिरहेको थियो पहिला सुरुमा विविध कारणले, ती सबै कारण मैले पट्याउन चाहिनँ। जब म यहाँ आएँ त्यस पछाडि चाहिँ मैले 7 जना विद्यार्थीबाट सुरुवात गरेको थिएँ र अहिले 35 जना विद्यार्थी अध्ययनरत छन्। जब यहाँ आएर चाहिँ हामीले चाहिँ यो सुधारको चाहिँ प्रक्रिया सुरुवात गरेपछि विद्यार्थीहरू पुनः फर्केर यो विद्यालयमा आएको कुरा मैले महसुस गरेको छु।
त्यस्तै विद्यालयकी प्रधानाध्यापक चुनमाया गौतमले विद्यालयमा आफूहरू शैक्षिक गुणस्तर वृद्धिका लागि दिनरात लागि परेको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई कापी, कलम, किताबदेखि पोसाक र खाजा सबै विद्यालयले व्यवस्था गर्न विभिन्न सङ्घ संस्था र व्यक्तिसँग समन्वय गरिरहेको उल्लेख गर्नुभयो। आफूहरूले दुःख बेहोरेर भए पनि विद्यालयमा पढ्ने विद्यार्थीलाई शैक्षिक वातावरणका लागि काम गरिरहेको उहाँको भनाइरहेको छ। विद्यालय शिक्षिकाहरूले मात्र सञ्चालन गरिरहेकाले पनि अभिभावकहरूको विश्वास बढिरहेको उहाँको बुझाइरहेको छ। उहाँले विद्यालयमा पढ्न आउने विद्यार्थीले शिक्षिकाहरूलाई आमाकै रूपमा हेर्ने र शिक्षिकाहरूले पनि विद्यार्थीहरूलाई छोराछोरीको रूपमा हेर्ने भएकाले पारिवारिक वातावरणमा कक्षा सञ्चालन भइरहेको उल्लेख गर्नुभयो।
एउटा बढ्नुको कारण त देखेँ मैले विद्यार्थीलाई स्टेसनरी, पोसाक, खाजा व्यवस्थापन हरेक क्षेत्रबाट आउँदा सहयोग भयो भने आमा भनेको आमा नै हुन्छ, आमाले कहिल्यै डाँट मान्दैन, त्यहाँ जाँदा हाम्रा बच्चाको जतन हुन्छ भन्ने तरिकाले बच्चाहरू अभिभावकले यहाँ पठाइदिनु भयो। अभिभावकसँग पनि म धेरै आभारी छु।
विद्यालयको स्रोत धेरै नभएकाले पनि समस्या भएको गौतमको भनाइरहेको छ। उहाँले विद्यालयमा 40 जना विद्यार्थी रहेको र त्यसमा 30 जना दलित रहेको र बाँकी 10 जना पनि गरिब परिवारका बालबालिका रहेको उल्लेख गर्नुभयो। केही समय पहिला केही सक्ने विद्यार्थीले खाजा लिएर आउँथे, तर नसक्ने विद्यार्थीले नलिकन आउने गर्दथे। शिक्षिकाहरूले एउटाको खाजा लुकाएर अर्को विद्यार्थीलाई दिनुपर्ने बाध्यता थियो। कहिलेकाहीँ एउटाले खाइरहेको तर अर्को दुखी भएर हेरिरहेको देख्दा आफूहरूलाई निकै चिन्ता लागिरहेको हुन्थ्यो। प्रधानाध्यापक गौतमले भन्नुभयो, त्यही बेलामा उर्मिला म्याडम यो विद्यालयको आमा बनेर आउनुभयो। अहिले स्कुलमा खाजा पाइने भएपछि विद्यार्थीहरू खुसी भएर विद्यालय आउने गरेका छन्। सबैले रमाएर खाजा खान्छन्, जे जे सकिएको छ त्यही खुवाउँछौँ, उहाँले बताउनुभयो। 2058 सालमा जापानिज नागरिक आकेमी ओकावाले श्रीमान तेत्सुओको नाममा स्कुल खोलेकी थिइन् भने स्कुलका लागि स्थानीय कैलाश पौडेलले जग्गा प्रदान गरेका थिए। विगत 3 वर्षदेखि यस कैलाश तेत्सुओ आधारभूत विद्यालय 5 जना शिक्षिकाहरूले सञ्चालन गरिरहनु भएको छ।
गौतम, कैलाश टेसु आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष।
खास तपाईँ आउँदाखेरि कस्तो थियो स्कुल र अहिले कस्तो छ खास?
यो विद्यालय एक खालको चाहिँ दलदलमै फसिरहेको थियो पहिला सुरुमा विविध कारणले, ती सबै कारण मैले पट्याउन चाहिनँ। जब म यहाँ आएँ त्यस पछाडि चाहिँ मैले 7 जना विद्यार्थीबाट सुरुवात गरेको थिएँ र अहिले 35 जना विद्यार्थी अध्ययनरत छन्।
त अरू विद्यालयहरूमा यो बसाइसराईको होइन, यो विद्यार्थीहरू घट्ने समस्याहरू छ, खास गरी यहाँ तपाईँ आउँदा चाहिँ थोरै, अहिले चाहिँ अलिकति बढिरहेको रहेछन्, कारण के रहेछ?
यसमा चाहिँ यो स्थानमा विशेष गरेर बस्ने चाहिँ अभिभावकहरूले अन्यत्रको विद्यालयहरूमा यहाँको चाहिँ त्यो बिग्रेको परिस्थिति देख्दा विद्यालयको चाहिँ वातावरण ठिक छैन, शिक्षाको गुणस्तर नहुन सक्छ भन्ने हिसाबले जुन हिसाब राखेर उहाँहरूले चाहिँ अन्यत्र विद्यालयहरूमा लानुभएको थियो। जब यहाँ आएर चाहिँ हामीले चाहिँ यो सुधारको चाहिँ प्रक्रिया सुरुवात गरेपछि विद्यार्थीहरू पुनः फर्केर यो विद्यालयमा आएको कुरा मैले महसुस गरेको छु। हो पनि त्यही आएका पनि हुन् विद्यार्थीहरू। र अझ यो शैक्षिक सत्रमा चाहिँ यहाँको हाम्रो चाहिँ शैक्षिक गुणस्तरको कारणले विद्यार्थीहरू बढ्ने चाहिँ मैले अपेक्षा गरेको छु, बढ्छन् पक्कै पनि।
के के कुरामा ध्यान दिनुभएको छ विद्यार्थीलाई ल्याउनका लागि?
मैले विद्यार्थीहरूलाई ल्याउनको लागि हामीले विद्यालय व्यवस्थापन समितिले र विद्यालय परिवारले उहाँहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ कापी कलमहरू हामीले कतैबाट सहयोगदाताहरूसित अनुरोध गरेर लिएर आएका छौँ। युनिफर्महरू पनि हामीलाई चाहिँ सहयोगी संस्थाहरूले चाहिँ सहयोग गर्नुभएको छ र त्यस्तै विदेशबाट पनि हामीलाई बच्चाहरूको लागि जाडोमा लाउने, गर्मीमा लाउने खालका चाहिँ सिजन अनुसारका कपडाहरू विदेशीहरूले पनि सहयोग गर्नुभएको छ। इभन युनिफर्मभन्दा बेगर सिभिल पोसाकहरू पनि गर्नुभएको छ। र अर्को कुरा चाहिँ हामीले खानेपानीको पनि सुधार गरिरहेछौँ, भौतिक संरचनाहरूको सुधार गरिरहेछौँ। र अर्को एउटा कुरा बहुसङ्ख्यक दलितहरूको बस्ती भएको यो विद्यालय हो। त्यो कारणले पनि बोर्डिङमा पढाउन सक्ने उहाँहरूसित हैसियत नभएको र सामुदायिक विद्यालयहरूमध्येमा कुनमा राम्रो छ पढाइ भन्दा उहाँहरूले चुज गरेर यो विद्यालयमा राम्रो छ भन्ने नै उहाँहरूले ठानेर यसरी विद्यार्थीहरू यहाँ बढाइदिनु भएको छ।
हस्, धन्यवाद।
मेरो नाम चिन्माया गौतम, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 धिताल। मेरो अस्थायी नियुक्ति 2049 साल पौष 9 गते सरस्वती निवाबी सिदिङ, 11 वर्षको अनुभव। त्यसपछि त्यहाँबाट सरुवा भएर 59-60 सालमा बाराई नेवाबी लुवाङ 9 वर्ष। त्यसपछि 69 साल कैलाश टेसु आधारभूत विद्यालय असोजको 25 गते। र म यो विद्यालयमा आएँ। आउँदा म कस्तो रमणीय ठाउँमा रहेँ, कति धेरै विद्यार्थीको ठाउँमा रहेँ र आज म यति दुब्लो अवस्थामा यति थोरै विद्यार्थी भएको ठाउँमा आइपुगेँ भनेर मैले खल्लो महसुस लिइरहेको अवस्था थियो। र मभन्दा अगाडि अर्को सर हुनुहुन्थ्यो पछि मलाई अचानक प्र लिने अनुकूल यहाँका अभिभावकज्यूहरूले र यहाँका स्टाफ साथीहरूले मिलाइदिनु भयो। मैले प्र लिँदा विद्यार्थी सङ्ख्या पनि थोरै छ, विद्यालयको खातामा हेर्छु 325 रुपियाँभन्दा छैन, गरिबी अवस्थामा छ। म कसरी के गरौँ र विद्यार्थी बढाउँ, कसरी शिक्षा लाउँ, कसरी यो विद्यालयलाई दिगो राखौँ भन्ने अवस्थामा पुगेँ। र पहिलो सहयोग भनेको म कोपिला नेपाल 90वटा कापी र 90वटा पेन्सिलको सहयोग लिएँ। दोस्रो सहयोगमा म गएँ साथी नेपाल। साथी नेपालमा मैले 10जना विद्यार्थीलाई एक वर्षलाई हुने कापी कलम झोला र ड्रेस जुत्ता मोजा सहितको व्यवस्था गरेँ। तेस्रो चरणमा गएँ यसै विद्यालयका जमिनदाता केशवराज पौडेलको साथमा। उहाँसँग गएपछि मैले प्रशस्तै स्टेसनरी सामानहरू अनि विद्यालयलाई 63,000 बराबरको एउटा ल्यापटप, विद्यार्थीहरूलाई ट्र्याकको सेट र पटक पटक अन्य पोसाकहरू पनि उहाँबाट प्रशस्तै मात्रामा सहयोग लिन पाउँदा मलाई एकदम जोस र जाँगर अगाडि बढिरहेको थियो। त्यसै क्रममा मैले यस्तो मौका पाएँ, विद्यालय व्यवस्थापन समिति बदल अवस्थामा यो अभिभावकसँग के विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नभएर वडाकै बाबा, गाउँकै बाबा, जुनसुकै काम गर्न पनि तत्पर हुने बाबा अध्यक्ष भेटेँ र उहाँको साथ फेरि मैले नयाँ शिक्षक नियुक्ति गरेँ। नयाँ शिक्षक नियुक्ति गर्ने क्रममा चौतर्फी जुनसुकै काम गर्न पनि अगाडि सर्ने खालको साथी भेटेँ। र यहाँका साथीहरू कस्ता हुनुहुँदैछ भनेदेखि काम गर्न कहिल्यै पछि नहट्ने, शिक्षक मात्रै हुँ भनेर कहिल्यै पनि नबस्ने, जुनसुकै काम गर्दा पनि उहाँहरू अघि पछि लागिरहने, गरिरहने त्यो अवस्था भेटेँ।
त्यसपछि
जस्तो तपाईँ आउँदा र प्रह हुँदा चाहिँ यहाँ चाहिँ जस्तो पुरुष शिक्षक हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
एकजना पुरुष सर हुनुहुन्थ्यो, नारायण प्रसाद पौडेल सर।
अहिले चाहिँ तपाईँहरू 5जना चाहिँ महिला मात्रै हुनुहुन्छ है?
हजुर, महिला मात्रै छौँ।
दरबन्दी कसरी छ?
दरबन्दी 3टा दरबन्दी, 2टा राहत दरबन्दी, एउटा स्थायी दरबन्दी, त्यसपछि एउटा बाल विकास र अर्को कार्यालय सहयोगी।
ए सबै महिला हुनुहुन्छ।
सबै 5 जना महिला छौँ।
जस्तो यति लामो अनुभव छ यहाँहरूसँग, खास गरी अब यो सबै महिलाहरू मात्रै भएर पढाउँदाखेरि त्यो खालको व्यवस्थापन गर्दाखेरि कस्तो खालको सहजता असहजता के हुँदो रहेछ?
मलाई असहजता त लगभग कुनै बेला पनि भएन कि जस्तो लाग्छ। कहिले काहीँ कहीँ रुखमा चढ्नुपर्ने अवस्था, कतै टाढाबाट सामान ल्याउनु पर्ने अवस्था, मभन्दा सिनियर साथीहरू मैले अराउने कसरी होला, मलाई त्यहाँ कस्तो कस्तो अनुभव हुने क्या, केही भन्नै नसक्ने।
ए
त्यो अवस्थामा कता कता कठिनता आयो। आउँदाखेरि पनि मलाई उहाँहरूले होइन म्याडम कठिन नमान्नुहोस् न, हामी सहजीकरण गर्छौँ भनेर जानुभयो। र त्यो अवस्थामा पनि मलाई त्यस्तो खल्लो महसुस गरेकी छैन। नमुना विद्यालय बनाउन अझै सक्छु कि भन्ने आशा राखेकी छु।
भनेपछि महिलाले मात्र सञ्चालन गर्दा पनि गर्न सकिँदो रहेछ भनेर उदाहरण दिनका लागि चाहिँ यो टेत्सुओ आधारभूत विद्यालयमा आउन जरुरी छ होइन सबैजना?
आधारभूत विद्यालयमा आउन जरुरी पनि छ र पुरुषको पनि आवश्यकता त थियो। जसरी नारायण सर तगडा हुनुहुन्थ्यो, उहाँलाई परिस्थितिवश बाहिर जानुभयो र अहिले व्यवस्थापन समितिको अध्यक्ष र व्यवस्थापन समितिका पदाधिकारी यहाँ वडा प्रतिनिधि बुवा नै नन्दलाल गौतमज्यू नै व्यवस्थापन समितिको अध्यक्ष भइदिएको हुनाले पुरुषको पनि त्यहाँनिर जटिल खाँचो नभएको कि भन्ने महसुस।
जस्तो सुरुमा थोरै रहेछन् विद्यार्थी, अहिले बढिरहेका रहेछन्। अरू विद्यालयहरूमा चाहिँ विद्यार्थीहरू घट्ने समस्या छ सरकारी विद्यालयहरूमा, यहाँ बढ्नुको कारण चाहिँ के रहेछ म्याडम?
एउटा बढ्नुको कारण त देखेँ मैले विद्यार्थीलाई स्टेसनरी, पोसाक, खाजा व्यवस्थापन हरेक क्षेत्रबाट आउँदा सहयोग भयो भने आमा भनेको आमा नै हुन्छ, आमाले कहिल्यै डाँट मान्दैन, त्यहाँ जाँदा हाम्रा बच्चाको जतन हुन्छ भन्ने तरिकाले बच्चाहरू अभिभावकले यहाँ पठाइदिनु भयो। अभिभावकसँग पनि म धेरै आभारी छु।
भनेको घरकै जस्तो पारिवारिक वातावरण छ, त्यसकारण विद्यालय विद्यार्थीहरू बढिरहेछन् भन्ने कुरा छ।
हजुर हजुर, त्यसरी हो।
अघि अलिकति यो दुःखद तरिकाले पनि भन्नुभएको थियो, सुरुमा एउटा विद्यार्थीले खाजा ल्याउने अर्कोले नल्याउने नखाने हुँदाखेरि अलिकति असहज पनि भइरहेको थियो, खाजाको व्यवस्थापन भए पछाडि सहज भएको छ भन्नुभएको थियो।
त्यति
कसरी यो परिपाटी मिल्यो त्यो कुरा भनिदिनु न।
खाजाको व्यवस्थापनमा कसो पहिला के भएको थियो भने विद्यालयको खातामा कति पनि बजेट थिएन। त्यो अवस्थामा हामीले दिन सक्ने स्थिति थिएन। बच्चा कोही भोकै रहने र कोही खाइरहने अवस्था आउँथ्यो र खाजाको सुरुवात भइदिएपछि झन् त्यो खाजाले बच्चाहरूले ढुक्कसँग पढ्न र बस्न पाएको महसुस भयो र अभिभावक पनि त्यसमा धेरै प्रेरित भइदिनु भयो।
ए ए
त्यसै कारणले पनि मलाई विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउन, शिक्षा दिन सहजीकरण भएछ।
यो खाजाको व्यवस्थापन चाहिँ कसरी भयो खास?
उहाँ उर्मिला जसरी आमा भने मैले उहाँ एउटा जाइकाको ग्रुपमा आउनुभएको थियो र यही पेटीमा बसेर उहाँलाई चिन्ने मौका पाएँ। पाएपछि केही दिएर आउँछु भन्नुभयो। मैले के छ भने म पनि एक किसिमले एकल महिला जस्तै तरिकाले बसेकी छु र मेरा बच्चा म आमा नै बनेर पनि कुनै कुरामा पछाडि छन् कि भन्ने मैले महसुस लिएकै छैन। र जति मेरा बच्चा एउटा साइडमा रहेर यी बच्चाहरू हेर्दाखेरि यी बच्चाहरूको माया लागेर म उर्मिला म्याडमको घरमै गएँ र उहाँले मलाई सहजै तरिकाले आफ्ना साथीहरू बोलाउनु भयो, यहीँ लिएर आउनुभयो अनि बजेटको रूपमा, पिकनिकको रूपमा सबै गरिदिँदाखेरि अझै सहजीकरण भयो र त्यसरी पनि म अगाडि बढ्न पाएँ। र हजुरबाट त झन् म अझै अगाडि बढ्ने मौका दिनुहुन्छ भने ठुलो भूमिका गरेर आशा गरिरहेकी छु।
बर्थडे अब साथीभाइसँग परिवारसँग पनि मनाउन त मिल्थ्यो, सानो रूपमा मनाएको पनि थियो। तर यहाँ आएर बच्चाहरूलाई उनीहरूको आर्थिक अवस्थाहरू देखेर उनीहरूलाई सहयोग गर्न पाउँदा चाहिँ झन् खुसी, आत्मसन्तुष्टि मिलेको छ, झन् खुसी छु। त्यही भएर यहाँ मेरो मामुले यहाँको विद्यार्थीहरूलाई खाजाको लागि समस्या छ भनेर भन्नुभएको थियो। त्यही कारणले अहिले आज हामी यहाँ मौका मिलाएर यहाँ यो श्री कैलाश तेत्सुओ मेरो मम्मीले यहाँ पहिला पनि सहयोग गरिसक्नु भएको थियो, खाजा व्यवस्था मिलाइदिनु सक्नुभएको थियो एक वर्षको लागि। अनि अहिले यो वर्ष चाहिँ म अब यो स्कुलमा मेरो जन्मदिनको अवसर पारेर यो स्कुलमा आएर खाजाको व्यवस्था अब म मिलाउने।
ए आज पनि गर्नुभयो। अबको एक वर्ष पनि तपाईँले चाहिँ यहाँको चाहिँ खाजा खर्च तपाईँ आफूले बेहोर्ने। ए ल, हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, म उर्मिला श्रेष्ठ।
अब यो धितालको यो स्कुलमा आएर होइन यो विद्यार्थीहरूसँग यो सहयोग गरिरहनु भएको छ, एक वर्षको खाजा पनि तपाईँले चाहिँ बेहोरिदिनु भएछ। यहाँको स्कुलको सर म्याडमहरू, व्यवस्थापन समितिको अध्यक्षले तपाईँलाई त स्कुलको आमा नै भनेर व्याख्या गर्नुभयो। खास अब पोखरा आसपासमा पनि या अरू ठाउँमा पनि गर्न सकिन्थ्यो, यहाँ चाहिँ कसरी यो खालको तपाईँ यहाँ आएर कसरी थाहा पाउनुभयो, कसरी यो चाहिँ चाँजो पाँजो मिल्यो?
उहाँहरूको महानता हो यो।
हस्, प्रश्नको लागि धन्यवाद। वास्तवमा मैले हरेक वर्ष कुनै अनाथ आश्रममा अथवा कुनै होइन अब कुनै पनि क्षेत्रमा अलिकति आफूलाई जहाँ म आत्मसन्तुष्टि हुन्छ त्यो क्षेत्रमा अलिअलि सानसानो सहयोग अथवा खानाहरू खुवाउने, स्कुलमा केही सामानहरू वितरण गर्ने, शैक्षिक सामग्रीहरू दिने, कुनै स्कुलमा गएर खाजा खुवाउने कार्यक्रम हरेक वर्ष गरि नै रहन्थेँ छोरा या छोरीको उनीहरूको बर्थडे पारेर। तर यो स्कुलमा चाहिँ खास म यहाँ यस्तो सहयोग गर्ने इच्छाले आएको त होइन, तर म आफू पर्यटन व्यवसायी, एउटा मेरो होटलको गेस्टहरू मेरो पुरानो साथीहरू आएको थियो बाहिरबाट, अनि उहाँहरूलाई घुमाउँदै ल्याउने क्रममा हामी तलबाट 3 घन्टा जतिको ट्रेकिङ जस्तै थियो, अनि हिँडेर माथि जाने क्रममा हिँड्दै हिँड्दा यहाँ खोल्साको पारी सानसानो फुच्चे फुच्चे बच्चाहरू स्कुलको ड्रेसमा खुर्र आइरहेको देखेर ए बाबु भने एकदमै सानो थियो, एकदम क्युट बच्चाहरू थियो, तर एकदमै फोहोरी होइन, एकदमै उहाँहरूको ड्रेस पनि थिएन, एकदमै दयनीय अवस्थामा देखेपछि मलाई कहाँबाट आएको बाबु भन्दा यही हो हाम्रो स्कुल भनेर देखाएको थियो। अनि त्यो खोल्सा पारी मैले त स्कुल देखेन, अनि बाटो पारीबाट खोइ कहाँ होला जाउँ त भनेर मैले गेस्टहरूलाई पनि ल नेपालको दयनीय अवस्था, स्कुलहरू अलिकति त्यति छैन, बाहिरको त पक्कै पक्कै पनि छैन, एकचोटि हेर्ने भनेर भन्दा गेस्टहरूले पनि हुन्छ जाउँ भन्यो। अनि गेस्टहरूलाई यस्तो हिँड्दा हिँड्दै भित्र आएर स्कुल हेर्दाखेरि यो स्कुलको भूकम्पले एकदमै क्षति भएको र त्यसमाथि बच्चाहरू प्लास्टिक जस्तो ओछ्याएर भुइँमा बसेको, खाली खुट्टा, चप्पल नभएको, हिलो माटो देखेर मलाई चाहिँ कस्तो कस्तो नराम्रो लागेर त्यही बेला मैले अलिकति आर्थिक सहयोग गरेर ल बच्चालाई खाजा खुवाउनुहोस् भनेर गएको थिएँ। अनि मिसहरूले चाहिँ एकजना मिसले, मैले चिनेको थिएन, मिस अगाडि आउनुभयो र उहाँले मलाई म्याडम हाम्रो स्कुलमा त यस्तो यस्तो छ भनेर उहाँले गरेपछि धेरै नै मनमा अलिकति नराम्रो लाग्यो। नेपालमा पनि अब कति मान्छेले कति सुविधा पाएको छन्, कस्तो छन्, तर यो गाउँमा चाहिँ यस्तो रहेछ। त्यसमाथि फेरि एक त टाढा, त्यसमाथि फेरि ढुवानी खर्च पनि महँगो भएको भएर पक्कै पनि धेरै मान्छेहरू आउँदैन। म आफै पनि एउटा लायन्स क्लबमा आबद्ध भएको, अहिले डिस्ट्रिक्ट एडभाइजरमा छु। एउटा लायन्स क्लबमा आबद्ध भएर हामीले पनि विभिन्न स्कुलमा खाजाहरू खुवाएर सहयोग गरिरहेका छौँ, तर यहाँ त खाजा पनि छैन र मिसहरूले एउटा बच्चाको खाजा उता फर्काएर अलिकति चोरेर अर्को बच्चालाई दिने रहेछ, किनभने सबै बच्चा सम्पन्न छैन। त्यसमाथि यो स्कुलमा खास सहयोग गर्नुको इच्छा मेरो किन जाग्यो भने जम्मा 5जना मात्र लेडिज टिचरले चलाउनु भएको, प्राध्यापक पनि लेडिजै, त्यसमाथि सबै दलित वर्गको रहेछ। अनि यो स्कुलमा चाहिँ धेरै नै समस्या देखेर मलाई चाहिँ भित्र मनबाट ल मिस मैले वचन त दिँदिनँ, तर यो स्कुलमा एउटा वनभोजको आयोजन चाहिँ म मेरो तर्फबाट गर्छु भनेर मैले गत वर्ष मात्रै एउटा वनभोजको आयोजना गरेर मेरो साथीहरूको सहयोगले पनि यहाँ हामी सबैले 3जना साथीहरूको यो फान भन्ने एउटा साथीहरूको ग्रुप छ, उहाँहरूको सहयोगले र मेरो आफ्नो सहयोग अनि फेरि यहाँ गेस्टहरूले पनि अलिअलि रकम दिएर हामीले यहाँ हस्तान्तरण 37,000 रुपियाँ हस्तान्तरण गरेर गएको थियौँ स्कुलको खाजाको लागि भनेर, र एउटा वनभोज आयोजना गरेर बच्चालाई यो स्टेसनरी सामान र खेलकुद सामग्रीहरू वितरण गरेर गएका थियौँ। अनि फेरि मिसहरू चाहिँ बारम्बार फोन गरेर मलाई फोनमा keep and touch, miss ma'am स्कुलको अवस्था यस्तो छ, खाजालाई यति पैसा पुग्यो, यति पैसा पुगेन, यस्तो यस्तो दिइरहेछ भनेर उहाँले मलाई अपडेट गरिराख्नु भयो र उहाँको मेहनत र यहाँहरूको गाह्रोपन सबै देखेर नै मलाई पुनः माया लाएर अब यो स्कुलमा केही न केही त हामीले गर्नुपर्छ, अब हामीले विभिन्न विलासी कुरामा खर्च गर्छौँ, अलिअलि जोगाएर मात्र यता सहयोग गर्नु पाए पनि धेरै राम्रो हुन्छ भन्ने मनमा लाएर अनि मैले यसपालि छोरीलाई यसपालि तिम्रो साथीहरूलाई बर्थडे पार्टी गरेर रेस्टुरेन्टमा यता त खर्च नगर्ने बाबा, स्कुलमा गएर यस्तो यस्तो गर्ने है भन्दा हुन्छ म स्कुलमा जान्न, म माला पनि लाउन्न, खाता पनि लाउन्न, स्कुलमा गएर खुवाएर मात्र आउँ भनेर आज पनि माला पनि नलाउने खाता पनि नलाउने भनेर आएको। तर उहाँले एकदमै सम्मान गरेर जुन आमाको दर्जा दिनुभयो यसको लागि म कृतज्ञ छु। तर त्यस्तो ठुलो उसको हकदार त म होइन, तर पनि उहाँहरूको बडप्पन हो यो चाहिँ। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद र म यो वर्ष पनि उहाँहरूलाई खाजाको व्यवस्था गर्नेछु। हस्, धन्यवाद।
हस्, धन्यवाद।